सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पते, हर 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 महादेव। हामीहरू भगवान शङ्कराचार्यद्वारा विरचित आत्मज्ञानोपदेशविधि यो प्रकरण ग्रन्थलाई लिएर विचार गर्दैछौँ। यहाँ भगवान शङ्कराचार्यले मुमुक्षुको लागि, श्रद्धालु व्यक्तिको लागि अनि त्यो परम तत्त्वलाई साक्षात्कार गर्नको लागि प्रयत्नशील व्यक्तिको लागि अनि वीतरागीको लागि, जसको हृदयबाट राग निक्लेर गइसकेको छ, तृष्णा निक्लेर गइसकेको छ, त्यस्तो व्यक्तिको लागि प्रतिज्ञा गर्नुभएको छ कि मैले यो आत्मज्ञानको विधिलाई बताउनको लागि प्रतिज्ञा गर्छु भन्नुहुन्छ। अथ आत्मज्ञानोपदेश विधिम व्याख्यास्याम, आत्मज्ञानोपदेश विधिलाई मैले व्याख्या गर्छु भन्नु। आत्मज्ञान प्राप्त गर्नको लागि कुन विधि, विधि भनेको प्रकार, कुन प्रकारले, कुन तरिकाले, कुन शैलीले आत्मज्ञान प्राप्त गर्न सकिन्छ, त्यो विधिलाई, त्यो प्रकारलाई मैले बताउँछु भन्नु। त्यो बताउँछु भन्ने क्रममा विभिन्न प्रकारका दार्शनिकहरू, विभिन्न प्रकारका रुचि भएका व्यक्तिहरू अनि अलग अलग योग्यता भएका व्यक्तिहरू आए। आएर उनीहरूले विचार गर्दै गर्दा के भन्छन् कि सबैभन्दा पहिला स्थूल दृष्टि भएको व्यक्तिले भन्यो शरीर नै आत्मा हो, देहलाई आत्मा मान भनेर प्रश्न गर्दै गर्दा उत्तर पक्षको रूपमा भगवान शङ्कराचार्य भन्नुहुन्छ कि देहस्तावत आत्मा न भवति, देह अर्थात् शरीर आत्मा हुन सक्दैन। किन? पहिला उत्तर दिनुभयो, हेतु दिनुभएको छ दृश्यत्वात्, दृश्य भएको हुनाले। जो जो पदार्थ दृश्य हुन्छ त्यो द्रष्टा अर्थात् आत्मा हुन सक्दैन। किनकि दुईवटा पदार्थ छन्, मान्नुहोस्, एउटा दृश्य छ अनि अर्को द्रष्टा छ। दृश्य पदार्थ के हो? जड। जो दृश्य हुन्छ त्यो परिच्छिन्न हुन्छ, जो दृश्य हुन्छ त्यो जन्य हुन्छ, जो दृश्य हुन्छ त्यो आदि र अन्तवाला हुन्छ, अर्थात् आद्यन्तवत्वात्। आदि र अन्तवाला हुने भएको हुनाले पनि यो शरीर आत्मा बन्न सक्दैन। यदि कोही पनि व्यक्ति अलिकति पनि विचार गर्छ भने उसले त आफै पनि अनुभव गर्न सक्छ, यो उत्पन्न भयो, ठुलो भयो, यसमा विभिन्न प्रकारका परिणामहरू भए, यी सबै परिणामहरू भएको देखेर, क्षण क्षणमा परिवर्तन भएको देखेर आत्मा कथमपि हुन सक्दैन। सूक्ष्म विचार गर्ने व्यक्तिले पनि भन्न सक्छ। त्यो भएर स्थूल दृष्टि भएको व्यक्तिले जसले देहलाई आत्मा भनेर प्रतिपादन गर्दै थियो, त्यसको खण्डन गर्नुभयो, देह आत्मा हुन सक्दैन। यसमा धेरै हेतुहरू भए, धेरै कारणहरूलाई लिएर हामीले देह आत्मा होइन, हुँदैन भन्ने सिद्ध गरिसकेपछि अर्को व्यक्ति आएर भन्नुहुन्छ ठिक छ, शरीर आत्मा होइन भने इन्द्रियलाई आत्मा मानौ। शरीर आत्मा हो भन्ने क्रममा त धेरै तर्कहरू आए। शरीर मूर्छा अवस्थामा पनि छ, शरीर सुतेको अवस्थामा पनि छ, शरीर मृत अवस्थामा पनि छ, तर त्यसमा कुनै पनि प्रिय अप्रिय इत्यादिको बोध हुँदैन। मूर्छित अवस्थामा पनि हुँदैन, सुसुप्ति अवस्थामा पनि हुँदैन, मृत्यु अवस्थामा त हुने कुरै भएन। तर शरीरको व्यवहार त छ त्यो बेलामा, शरीर जस्ताको तस्तै छ। यदि शरीर नै आत्मा हो भनेर भनियो भने त्यो बेलामा पनि के हुनुपर्ने? सुख दुःख आदिको अनुभूति हुनुपर्ने, हुँदैन। त्यो नभएको हुनाले शरीर आत्मा होइन। त्यो शरीर आत्मा होइन भने इन्द्रियलाई आत्मा मानौँ। चक्षु आदि जो इन्द्रिय हुन् तिनलाई आत्मा मानौँ भन्दा चक्षु पनि आत्मा हुन सक्दैन। किन? चक्षु पनि करण हो। जसरी प्रदीपले दीपकले कोठामा रहेका वस्तुहरूलाई प्रकाशित गर्छ, त्यस्तै प्रकारले चक्षुले पनि रूपलाई प्रकाशित गर्ने भएको हुनाले, रूप ग्रहण गर्नको लागि साधन भएको हुनाले चक्षु पनि आत्मा हुन सक्दैन। एउटा कुरा। अर्को कुरा, तथात्वं चेत इन्द्रियाणाम उपघाते कथम स्मृति। यदि इन्द्रियलाई आत्मा मान्ने हो भने उपघाते अर्थात् नाशे सति, इन्द्रिय नष्ट भइसक्यो, चक्षु नष्ट भइसकेपछि पनि पछि गएर ती अनुभव गरेका कुराहरूको बारेमा चर्चा गर्ने हो भने स्मृति स्मरण हुन्छ कि हुँदैन? पहिला पनि हामीले चर्चा गरेका थियौँ, कहीँ घुम्न गयौँ, घुम्न गएर राम्रो दृश्य देख्यौँ, घुम्न गएको 20-25 वर्ष भइसक्यो। त्यो 20-25 वर्षमा अहिले आँखामा मोतियाबिन्दु भयो, आँखाको ज्योति नष्ट भयो। ज्योति नष्ट भइसकेपछि हजुर कहीँ पनि जान सक्नुभएको छैन, घरमा बस्नुभएको छ। साथमा गएका अर्का जो साथी हुनुहुन्थ्यो उहाँ आउनुभयो अनि आएर के भन्नुभयो, उहाँका कुराहरू उठाइसकेपछि त्यहाँका सारा कुराहरूको हजुरलाई स्मरण हुन्छ। यहाँ गएका थियौँ, त्यहाँ बसेका थियौँ, यो हेरेका थियौँ, यो खाएका थियौँ, यो पिएका थियौँ, यस्तो यस्तो घटना भएको थियो भन्ने सारा स्मृति पटलमा आउँछ कि आउँदैन? तर देखेको कसले हो? आँखाले हो। देखेको त आँखाले हो। त्यो बेलामा त्यो देखेका आँखा अहिले छैनन्। आँखाले उपलक्षित सबै नाक, कान, त्वगिन्द्रिय, रसनेन्द्रिय सबै यिनीहरूले देखेका हुन्, अनुभव गरेका हुन्। यदि यिनै इन्द्रिय नै आत्मा हुन् भनेर भन्ने हो भने चक्षु त अहिले छैन। नभएर पनि चक्षु नहुँदै पनि त्यो बेलाका कुराहरूको स्मरण हुन्छ कि हुँदैन? स्मरण भएपछि हजुरले यो मान्नुपर्ने हुन्छ, यदि चक्षु इन्द्रियलाई नै आत्मा मान्ने हो भने चक्षु अहिले छैन, नभएर पनि स्मरण गरेको छ। त्यसबाट के सिद्ध भयो? स्मरण गर्ने चक्षुदेखि अतिरिक्त अरू कुनै तत्त्व छ, त्यो तत्त्व आत्मा हो, तर चक्षु आत्मा हुन सक्दैन, यो त नष्ट भयो। त्यही भएर तथात्वं चेत, यदि इन्द्रियलाई आत्मा मान्ने हो भने उपघाते नाशे सति कथम स्मृति, कसरी स्मरण हुने त? स्मरण नहुनु पर्ने, किनकि नियम छ या या स्मृति भवति सा सा अनुभव पूर्विका भवति। अर्थात् जो पनि स्मरण हुन्छ त्यो स्मरण अनुभवपूर्वक हुन्छ। अनुभव गरेका व्यक्तिले नै स्मरण गर्न सक्छ। जबसम्म अनुभव भएको छैन त्यो व्यक्तिले स्मरण गर्न सक्दैन। अर्थात् जसले खाएको छ त्यो खाएको व्यक्तिको नै डकार आउँछ, जो खाएको छ त्यही आउँछ। लसुन प्याज खाएर बसेको छ भने त्यस्तै डकार आउँछ, हैन? तर अरू चिज खाएर के मुला खाएर बसेको छ भने त्यस्तै आउँछ। त्यही भएर के भन्छ, मुला खाई वन पस, अदुवा खाई सभा बस, हैन? त्यो भएर त्यो खाएर नै बस्नु त्यस्तै प्रकारको डकार आउँछ। भन्नुहोस्, जो खाएको छ त्यसैको डकार आउँछ, जसको अनुभव गरेको छ त्यसैको स्मरण हुन्छ, र जसले अनुभव गरेको छ त्यसैले स्मरण गर्छ। आँखाले अनुभव गरेको हो, आँखा चक्षु इन्द्रिय आत्मा हो भनेर भन्ने हो भने चक्षु नष्ट भइसक्यो, भइसकेपछि पनि स्मृति भएको छ। त्यसकारण इन्द्रिय चक्षु पनि आत्मा बन्न सक्दैन। ठिक छ, अब इन्द्रिय पनि आत्मा होइन भने के गरौँ? शरीर पनि आत्मा होइन, इन्द्रिय पनि आत्मा होइन, हाम्रो त लक्ष्य के हो?
आत्मतत्त्वलाई साक्षात्कार गर्नु हो। किनकि सिधै त्यो भेटिँदैन, क्रमशः के गर्नु पर्यो। अन्यत्र पनि भगवान शङ्कराचार्य के गर्नुहुन्छ, पहिला स्थूल स्थूल पदार्थहरूको निरूपण गर्दै अनि बिस्तारै बिस्तारै सूक्ष्ममा जाने हो। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यी पञ्चकोशको विवेक भइसकेपछि त्यो के हो? पञ्चकोशातीतः। पाँच कोषदेखि त्यो के छ? अतीत छ। अवस्थात्रय साक्षी, यी तीनवटै अवस्थाको के हो? साक्षी। त्यस्तो प्रकारको आत्मतत्त्वको साक्षात्कार गर्नु छ। त्यो गर्नको लागि हामीहरू के हुनु पर्यो? धैर्य धारण गरेर बस्नु पर्यो। अरे आत्तिनु भएन, आजै गर्नु छ भन्न भएन। एकजना कोही साधक आउनुभयो, उहाँले भन्नुभयो 6 महिनामा मैले ब्रह्मज्ञान गर्नु छ। के भन्नु उहाँले? 6 महिनामा मैले ब्रह्मज्ञान गर्नु छ भनेर आउनुभएको हो है। अब उहाँ आएको कमसेकम अहिले 10-15 वर्ष भइसक्यो होला। अब ब्रह्मज्ञान गर्नुभयो कि गर्नु भएन, अब उहाँलाई नै सोध्नुपर्छ। हुनुहुन्छ यहाँ, यो सभामा हुनुहुन्न तर हुनुहुन्छ। त 6 महिनामा ब्रह्मज्ञान गर्ने भनेर आउनुभयो। 6 महिना होइन, कति जन्म लाग्छ के थाहा, कति जन्मको प्रयासले परिश्रमले त हामीहरू यहाँ आइपुगेका छौँ। अब यहाँ पनि लागिरह्यो भने त्यही भएर भगवान्ले के भन्नुभएको छ? मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धये यततामपि सिद्धानाम कश्चिन् माम वेत्ति तत्त्वतः। मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धये, हजारौं व्यक्तिहरूमा के हुन्छन्, कुनै व्यक्ति मेरो तत्त्वलाई साक्षात्कार गर्नको लागि, मलाई जान्नको लागि प्रयत्नशील छ। अनि यततामपि सिद्धानाम, कति व्यक्तिहरू प्रयत्नशील छ र सिद्ध पनि भयौँ भनेर भन्न त भन्छन्, तर सिद्ध भयौँ भनेर उनीहरूले भने पनि मैले मान्दिनँ भन्नुहुन्छ। कश्चित माम तत्त्वत वेत्ति, ती मध्येमा पनि कुनै एउटा व्यक्ति छ जसले मलाई तत्त्वत जान्न सक्छ अथवा जानेको छ, सबैले जानेका छैनन्। जसले मैले जाने म सिद्ध हुँ भनेर हिँड्यो अथवा भन्दै गर्छ भने हजुरहरूले पनि मान्नुहोला त्यसले जानेको छैन। जसले जानिसकेको हुन्छ त्यो व्यक्तिले मैले जानेको छु भन्दै हिँड्दैन। जबसम्म मैले जाने भनेर भन्छ तबसम्म हजुरले जान्नुहोला, बुझ्नुहोला त्यसले जानेको छैन। दृष्टान्तको रूपमा सम्झिनुहोस्, कुनै व्यक्ति पोखरीमा अथवा नदीमा तालाबमा पौडिरहेका थिए। त्यो पौडिरहेको देखेर उसलाई पनि आनन्द आयो, गर्मीको समय थियो, म पनि गएर पौडिन्छु भनेर हाम फाल्यो, तर पौडिन जानेको थिएन। त्यो पौडिन नजानेपछि कस्तो स्थितिमा पुग्यो? डुब्ने स्थितिमा पुग्यो। के भन्छ उसले? म डुबेँ, म डुबेँ, मलाई बचाऊ, मलाई बचाऊ भन्छ। अब हजुरले सोच्नु होला, जबसम्म उसले म डुबेँ, म डुबेँ, मलाई बचाऊ भनेर भन्दैछ तबसम्म त्यो डुबेको छैन। डुबिसक्यो भने त बोल्नै सक्दैन। जबसम्म ऊ बोल्दैछ तबसम्म डुबेको छैन, डुबिसक्यो भने ऊ बोल्न सक्दैन। त्यस्तै प्रकारले यहाँ पनि जब बुद्धत्वको स्थितिमा पुगिसकियो, त्यो बोधलाई प्राप्त गरिसक्यो भने त्यो व्यक्ति बोल्दैन। विज्ञातारम अरे केन भिजानियात, त्यो विज्ञातालाई कसरी, कसले, कुन साधन प्रयोग गरेर जान्ने? त्यसलाई पनि जान्न थालियो भने त फेरि त्यो के हुन्छ? ज्ञेय भयो। त्यो ज्ञेय भयो भने त्यो दृश्य भयो, परिच्छिन्न भयो। र त्यो तत्त्वलाई उसले जानिसकेपछि अब केही बोल्न पनि सक्दैन। ऊ कसले कसलाई प्रतिपादन गर्ने, कसद्वारा प्रतिपादन गर्ने, त्यो स्थितिलाई उसले प्राप्त गरिसक्यो भने ऊ बोल्न पनि सक्दैन अनि कसैलाई बताउन पनि सक्दैन। त्यस्तो स्थितिको अथवा त्यस्ता लक्षण देखियो भने बल्ल के जान्नु पर्यो? यसले जानेको छ भन्ने कुरो जान्नु। त्यही भएर केनोपनिषदमा आउँछ नि, यस्या मतम तस्य मतम मतम यस्य नवेदस। मैले जानेको छु भनौँ भने जानेको छैन भन्ने जान्नु, जानेको छैन भनौँ भने बरु केही केही जानेको छ भन्ने जान्नु। त्यस्तै प्रकारले यहाँ पनि मैले जानेको छु भनौँ भने त्यो व्यक्तिले जानेको छैन। यहाँ बडा विचित्र छ, हेर्नुहोस्, आध्यात्मिक मार्गमा बडा विचित्र छ। जानेको छु भन्दै हिँड्यो भने जानेको छैन, जानेको व्यक्तिले फेरि जानेको छु भन्दै पनि हिँड्दैन। हजुरसँग कुनै शुद्ध वस्तु छ भने त्यो शुद्ध वस्तुको प्रचार प्रसार गर्नु, विज्ञापन गर्नु आवश्यकता पनि हुँदैन। शुद्ध वस्तुलाई खोज्न व्यक्तिहरू आफै पुग्छन् त्यहाँ। अब त्यहाँ मिलावटी छ भने के हुन्छ, विज्ञापन हुन्छ, प्रचार हुन्छ। अनि जहाँ प्रचार हुन्छ त्यहाँ अलिकति शङ्का पनि गर्नुहोला, त्यहाँ केही गडबडी छ भन्ने। धेरै प्रचार धेरै विज्ञापन हुन थाल्यो भने त्यहाँ केही छ भन्ने कुरो जान्नु। अनि कसैले धेरै विश्वास दिलाउन थाल्यो भने पनि त्यहाँ केही शङ्का गर्नुहोला। त्यही भएर हेर्नुहोस् त, हाम्रो यो वैदिक सनातन धर्मको प्रचार गर्न को हिँडेको छ आजभोलि? कोही पनि छैन। हो, अहिले च्याउ झैँ पलाएका छन्, तिनीहरूका कति छन्, घर घर झन्डा लिएर हिँडेका छन्, ब्यानर लिएर हिँडेका छन्, घर घर दैलो दैलोमा पुगेका छन्। मान्नु होला सबैको समय आउँछ, तिनीहरू पनि केही समयसम्म हिँडेका छन्, अलि पछि के गर्छन्, हराउँछन्। त्यही भएर हिन्दीमा के भन्छन् भने च्याउ हो नि, त्यो च्याउलाई के भन्छन् हिन्दीमा? कुकुरमुत्ता भन्छन्। कुकुरमुत्ता, त्यो च्याउ जो हुन्छ त्यसलाई के भन्छन्? कुकुरमुत्ता भन्छ। त्यस्तै त्यस्तै ठाउँमा गएर उम्रिया हुन्छ नि त त्यो। त्यस्तै प्रकारले तिनै कुकुरमुत्ता चाहिँ च्याउ चाहिँ के बनाएका छन्, पलाएका छन् नि अहिलेका। ती पलाएका केही दिनसम्म हुन्, अनि अलि धेरै पानी पऱ्यो, घाम लाग्यो भने लतालुत हुन्छ। हाम्रो यो वैदिक सनातन धर्म के हो? त्यही हो सनातन भनेको, सनातनकै मतलब हो सदातन। सनातनको सदातन, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। यो सदातन हो। यो सदातनको बारेमा के गर्ने, चिन्तन गर्ने। यसको मूल कारण के हो त भन्दा वेद हो। त्यही भएर बताइएको छ वेदो खिलो धर्म मूलम। धर्मको मूल भनेको के? वेद हो। त्यो वेदकै हामीहरू अनुसरण गर्दै हिँड्यौँ भने हामीहरू यताउता भट्किँदैनौँ, अरू छोडेर हिँड्यौँ भने अलग अलग भट्किन्छौँ। त्यही भएर मूलमा जानको लागि के गर्नुभएको छ भगवान शङ्कराचार्यले, पहिला स्थूल पदार्थहरूको निरूपण गर्दै गर्दै योग्यता सम्पादन गर्दै अनि सूक्ष्ममा जानको लागि शरीर आत्मा होइन, इन्द्रिय आत्मा होइन भनेर चक्षुआदि करणहरूलाई पनि आत्मत्वको निषेध गरिदिनु भएको छ। अब निषेध गरिदिइसकेपछि हिजो हामीहरूको प्रसङ्ग चलेको थियो मनोपि आत्मा न भवति करणत्वात्। अलिकति सूक्ष्म विचारवाला व्यक्ति आयो। पहिला चक्षु आदि इन्द्रियलाई आत्मा भन्ने आएका थिए, अब के आयो त भन्दा मनलाई आत्मा मानौँ। अब मन के हो त त्यसको बारेमा पनि विचार गर्नु पर्यो। दार्शनिकहरूले अलग अलग आफ्नो आफ्नो विचार गरेका छन्। यसमा न्याय दर्शनमा बताइएको छ मनको बारेमा सुखादि उपलब्धि साधनम इन्द्रियम मन। सुखादि उपलब्धि साधनम इन्द्रियम मन। आदिले दुःख, सुख दुखादि, सुख दुखादिको उपलब्धि, उपलब्धि भनेको साक्षात्कार, जसबाट सुखको साक्षात्कार हुन्छ, जसबाट दुःखको साक्षात्कार हुन्छ, अर्थात् सुख र दुःखको साक्षात्कार गर्नको लागि जो साधन हो त्यो मन। अब विचार गर्नुहोस् त, यदि मन नहुने हो भने न हामीलाई सुख हुन्छ न हामीलाई दुःख हुन्छ। सुख हुने पनि कसको कारणले हो? त्यो मनले मानेर हुने न हो। सुख पनि मनले मानेर हुने हो। अब आफ्नै सन्तति छन्, छोराछोरीहरू छन्, तिनीहरूले केही गडबडी गरिदिइहाले भने पनि के हुन्छ? मान्नुहोस् काखमा राख्नुभएको त्यही मलमूत्र गरिदिए भने त्यो बेला हजुरलाई सुख हुन्छ कि दुःख हुन्छ? सुखै त मान्नुहुन्छ नि, दुःख मानेर उसलाई उठाएर त कहीँ फाल्नुहुन्न, त्यो सुख भयो, त्यो मानेर भएको सुख हो। अब त्यही यदि मान्नुहोस् अर्को कसैको हजुरले समातेर राखेको भए त्यस्तो गरिदियो भने अनि त्यो समयमा के हुन्छ? अब त्यो खेल कसको हो त? मनको हो। सुखको अनुभूति गर्ने पनि मनले अनुभूति गर्दैन, साधन हो। सुखको अनुभूतिको साधन हो। अनुभव त कसले गर्छ? जीवात्माले गर्छ, जीवले गर्छ। जीवलाई गराउनुको लागि साधन के हो त भन्दा मन हो। त्यही भएर सुख दुःखादिको साक्षात्कारको जो साधन हो अनि जो इन्द्रिय हो त्यसको नाम हो मन। त्यही भएर इन्द्रिय के हो? करण। करण आत्मा हुन सक्दैन। अब करण के हो भन्ने चर्चा होला फेरि। न असाधारणम कारणम करणम। कार्य सिद्ध गर्नको लागि जो अत्यन्त उपयोगी साधन हो त्यसलाई भनिन्छ करण अथवा कारण। त असाधारणम कारणम करणम।
करण के हुन्छ त यसमा चर्चा हुन सक्छ। त्यो व्यापारवत्वे सति असाधारण कारणत्वं करणत्वं। करण पनि कस्तो हुनु पर्यो? व्यापारवाला। अब फेरि व्यापार भनेर यो अर्को व्यापारवाला होइन नि। एक ठाउँमा मैले न्याय पढाउँदै थिएँ, न्याय पढाउँदै पढ्दै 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 जाँदाखेरि विद्यार्थीहरू अलिकति व्यापारीका छोराछोरी पनि रहेछन् कि बनियाका, यहाँ होइन राजस्थानको कुरा हो। पढ्दै पढ्दै गर्दा उनीहरू बनियाका छोराछोरी पनि रहेछन्। अनि व्यापारको कुरा गर्दै गएको त तिनीहरूको फेरि एउटाको के रहेछ भने घिउको व्यापार रहेछ। अनि उसले भन्यो घिउको पो व्यापार हुन्छ, तेलको व्यापार हुन्छ, कपडाको व्यापार हुन्छ, यहाँ व्यापार कहाँबाट आयो? भनेपछि कहीँ पनि हामीहरूले कार्य सम्पादन गर्छौँ भने कार्य सम्पन्न गर्नको लागि त्यहाँ व्यापार हुन्छ। व्यापार भनेकै कार्य र कारणको बिचमा कार्यलाई सम्पादन गर्नको लागि गरिने बिचको जो क्रिया हो त्यसको नाम के हो? व्यापार। जस्तो हामीहरू घरबाट यहाँ आयौँ नि, त यहाँ आउनको लागि हामीले व्यापार गऱ्यौँ। के गऱ्यौँ? घरबाट तल झऱ्यौँ, गेट खोल्यौँ, गाडी चलायौँ, अनि त्यसपछि गएर अथवा हिँड्दै हिँड्दै आयौँ। त्यो हिँड्ने जो हामीले बिचमा क्रिया गऱ्यौँ, यो क्रिया नै यहाँ आउनुको लागि के हो? व्यापार। हजुर कर्ता हुनुभयो, यहाँ आउनु फल भयो, बिचमा गरिएको जो पाद प्रक्षालन प्रचलन रूपी खुट्टा चलाउनु, हात चलाउनु इत्यादि जो क्रिया भयो त्यसको नाम के हो? व्यापार। जसरी कुम्भकारले घट बनाउँछ, घट बनाउने बेलामा मान्नुहोस् उसले के गर्छ? हातमा डन्डलाई लिन्छ, लौरो डन्ड लिएर चक्रलाई घुमाउँछ, घुमिसकेपछि चक्र घुम्यो, अनि चक्रमा गएर उसले के गर्छ? माटो राख्यो, फेरि त्यो माटो पनि घुम्यो, इत्यादि इत्यादि गर्दै गर्दै घट बन्छ। घट बन्नको लागि व्यापार के हो? भ्रमिक क्रिया, चक्रको घुम्नु। त्यो भ्रमिक क्रिया जसरी व्यापार हो त्यस्तै प्रकारले यहाँ पनि के हुन्छ? व्यापार हुन्छ। त्यो व्यापारको मतलब के हो? एउटा क्रिया हो। अब कहीँ क्रिया पनि हुन्छ, कहीँ गुण पनि हुन्छ, त्यो अलग अलग हेरेर हुन्छ, कार्यलाई हेरेर। त्यो व्यापार अब के हो त भनेर व्यापारको पनि चर्चा गरौँ कि छोडौँ? व्यापार भन्नुहुन्छ भने के हो? द्रव्य भिन्नत्वे सति तज्जन्यत्वे सति तज्जन्यजनकत्वं व्यापारत्वं। जो द्रव्यदेखि भिन्न छ, तत्बाट जन्य छ, अनि तज्जन्यको जो जनक हो त्यसको नाम हो व्यापार। जस्तो अब बुझौँ, सामान्य दृष्टान्तमा बुझ्नुपर्दा त्यही, अब यहाँ बुझाउनु त के हो? घटपट यिनीले बुझाउने हो होइन, वेदान्तीहरूमा के बुझाउने? घट पट रज्जु सुक्ति इत्यादिबाट हो। त्यो घटको निर्माण गर्नको लागि मान्नुहोस् के चाहियो? घुम्न पर्यो नि, भ्रमिक्रिया। भ्रमिक्रिया के हो? व्यापार हो। अब क्रिया द्रव्यदेखि भिन्न हो। मान्नुहोस् यो पदार्थ के हो? द्रव्य हो। अब यो के हुन्छ? यता पनि जान्छ उता पनि आउँछ, यो के हो? क्रिया हो। यो क्रियामा अनि यो पदार्थमा के छ? भिन्नता छ। यो पदार्थ द्रव्य हो, यसमा हुने क्रिया द्रव्यदेखि भिन्न हो, त्यो द्रव्य भिन्नत्व पनि छ यसमा। अब त्यस्तै गरी तज्जन्यत्व, मान्नुहोस् त्यो घट बनाउनको लागि भएको यो घुम्ने क्रिया हो, भ्रमिक क्रिया, त्यो के हो? द्रव्यदेखि भिन्न हो। अनि तत्पदले लिनुहोस् दण्ड, तत्पदले केलाई लिने? दण्डलाई। त्यो दण्डबाट जन्य छ कि छैन भ्रमिक क्रिया? यदि दण्ड नहुने हो भने त्यो घुम्ने काम त हुँदैन, त्यो तज्जन्य पनि भयो भ्रमी। अनि अर्को तज्जन्य जनकमा तत्पदले लियो दण्ड, दण्डबाट जन्य भयो घट, घटको जनक भयो भ्रमिक्रिया। तर भ्रमिक्रिया के हो? व्यापार। अर्थात् भन्नुहोस् द्रव्यदेखि भिन्न पनि भ्रमी हो, दण्डदेखि जन्य पनि भ्रमी हो, अनि दण्डदेखि जन्य घट, घटको जनक पनि के हो? भ्रमी हो। के भयो? हामी पनि घुमियो कि कसो भयो? भ्रमी। ध्यान एउटा राख्नुहोस् भ्रमीमा है, क्रियामा। त्यो क्रिया द्रव्यदेखि भिन्न हो, अनि त्यो क्रिया दण्डदेखि जन्य पनि हो, अनि त्यो क्रिया दण्डदेखि जन्य घटको जनक पनि हो। त्यो भएको हुनाले भ्रमिक क्रिया के हो? व्यापार हो। अब त्यो व्यापारवाला जो हुन्छ त्यो करण हो। त्यस्तै गरी यो चक्षु इन्द्रिय पनि मान्नुहोस् अथवा मन पनि के हो? करण हो। त्यो करण भएको हुनाले यसमा पनि व्यापार हुन्छ। त्यो तज्जन्यत्वे सति तज्जन्य जनकत्व रूप जो व्यापार, त्यो व्यापार कहाँ छ? मनमा छ। मन के हो? करण हो। करण भएको हुनाले त्यो पनि आत्मा बन्न सक्दैन, करणत्वात्। करण भएको हुनाले आत्मा बन्न सक्दैन। यो यति मात्रै हो। र यसका सारा के हुन्छन् खेल, पहिले पनि हामीले चर्चा गरौँ, यो आदिवाला पनि हो अनि अन्तवाला पनि हो। उपनिषदमा आउँछ तन मनो असृजत। त्यो परमात्माले के गर्नुभयो? मनको सृष्टि गर्नुभयो, मन उत्पन्न गर्नुभयो। त्यो मन उत्पन्न गरिसकेपछि त्यसको नाश पनि हुन्छ। त्यो नाश भयो भने त के भयो? आदि र अन्तवाला भयो। त्यो आदि र अन्तवाला भएको हुनाले यसलाई आत्मा भन्न सकिँदैन। अनि आदि र अन्तवाला छ भने यो कस्तो छ? परिणामी पनि छ। परिणाम हुन्छ कि हुँदैन मनको? कहिले सुखी हुन्छ, कहिले दुखी हुन्छ, कहिले उदासीन हुन्छ, अलग अलग के हुने मनका वृत्ति हुन्। त्यही भएर काम, सङ्कल्प, विचिकित्सा, ह्री, ध्री, भ्री इति एतत् सर्वं मन एव, यी सबै के हुन्? मनका हुन्। बिहानमा पनि हामीहरूको यही चर्चा आएको थियो। काम, काम भनेको इच्छा। अब इच्छा कहाँबाट उत्पन्न हुन्छ? मानुषिक मनबाटै हुने हो, अन्तःकरणबाटै हुने हो। अब हुन त काम कहाँबाट उत्पन्न हुन्छ भन्दा बिहान हामीले चर्चा गरेका थियौँ, कहाँबाट उत्पन्न हुन्छ अरे काम? सङ्कल्पबाट। सङ्कल्प गर्यो भने त्यो सङ्कल्पबाट के हुन्छ? काम उत्पन्न हुन्छ। त्यही भएर काम जानामि ते मूलम सङ्कल्पात् किल जायसे। हे काम, तँ कहाँबाट उत्पन्न हुन्छस् मलाई थाहा छ, त सङ्कल्पबाट उत्पन्न हुन्छस्। त्यो भएर के गर्नु पर्यो? कामलाई नष्ट गर्नको लागि सङ्कल्पलाई नाश गर्नु पर्यो। सङ्कल्प कहाँबाट उत्पन्न हुन्छ? सङ्कल्प विकल्पात्मकम मन। त्यो सङ्कल्प विकल्पात्मक के हो? मन हो। मनबाट उत्पन्न हुन्छ त्यो सङ्कल्प। अब त्यो सङ्कल्पलाई नाश गर्नको लागि के गर्नु पर्यो? मनोनाश। अब मनोनाश भनेको मनमा रहेका वृत्तिहरूको नाश। त मनको नाश भन्न खोजेको मतलब जन्म जन्मान्तरका ती वासनाहरू, संस्कारहरू छन्, ती संस्कारहरूलाई के गर्ने? नाश गर्ने, त्यो मनोनाश। मनोनाश भयो भने सङ्कल्प नष्ट भयो, सङ्कल्प नष्ट भयो भने काम नष्ट भयो, काम नष्ट भयो भने क्रोध नष्ट भयो, क्रोध नष्ट भयो भने सम्मोह नष्ट भयो, सम्मोह नष्ट भयो भने विभ्रम भएन, अब विभ्रम नभइसकेपछि बुद्धिनाश भएन, बुद्धिनाश भएन र बुद्धि शुद्ध भयो भने अनि बल्ल गएर त्यसले परमात्माको विवेचन विवेक गर्न सक्छ, अनि बल्ल आफ्नो लक्ष्यको सिद्धि हुन सक्छ। अनि मन पनि के हो? सङ्कल्प विकल्पात्मक भएको हुनाले, करण भएको हुनाले यो आत्मा हुन सक्दैन। त्यो भएर हामीले के गर्ने? यो शरीर, इन्द्रिय, मन इत्यादि इत्यादिलाई आत्मा हुन् भनेर जसले चर्चा गर्छन् तिनीहरूको पछि लाग्नु भएन है। परमात्माले हामीलाई त विवेचन गर्ने शक्ति दिनुभएको छ। बुद्धि विवेकशील प्राणी हो मनुष्य भनेको। यसले के गर्नु पर्यो? विवेक गरेर अनि आफूलाई मिलेको जो अधिकार, त्यो अधिकारको सदुपयोग गर्ने। मिलेको अधिकारको के गर्ने? सदुपयोग गर्ने। अब कसरी सदुपयोग गर्ने त भन्दा यसको बारेमा चिन्तन गरेर सदुपयोग गर्ने। हजुरहरूले सुन्नुभएको होला, एकपटक के भएछ भने एउटा हात्ती मरेछ। त्यो हात्ती मरिसकेपछि कहाँ गयो? त्यो हात्ती यमराज कहाँ पुगेछ है। अब त्यो बेलामा अब सशरीर गयो कि कसरी गयो, सूक्ष्म शरीर गयो होला जानु त गयो उहाँ। हात्ती उहाँ पुगिसकेपछि यमराजले भनेछन् बोलाएर, ए तँलाई मैले त्यत्रो ठुलो शरीर दिएँ, त्यत्रो भयङ्कर शरीर तैँले प्राप्त गरेर पनि त्यत्रो तेरो खुट्टो जत्रो पनि थिएन त्यो मान्छे, त्यसको अधीनमा भइस् त, आफ्नो काम गर्नुपर्ने, कहाँ त्यो मान्छेको अधीनमा भइस् त भनेर यमराजले सोधिसकेपछि हात्तीले भन्छ, मान्छेलाई हजुरले चिन्नु नै भएको छैन। हात्तीले यमराजलाई भन्दैछ, मान्छेलाई हजुरले चिन्नु भएको छैन भन्दा यमराजीले भन्नुहुन्छ, के को नचिन्ने, मेरा अनगिन्ती आउँछन् त्यस्ता मान्छे, असङ्ख्य आएका छन्, सबलाई चिनेको छु भन्दा हात्तीले भन्यो, हजुर कहाँ सबै मरेका आउँछन्, जिउँदो मान्छेलाई हजुरले भेटाउनै भएन, जिउँदो मान्छे भेटाउनु भयो भने अनि बल्ल हजुरलाई थाहा हुन्छ ती कस्ता हुन्छन् भनिसकेपछि यमराजीलाई मनमा खुल्दुली भएछ कि कस्ता हुन् रहेछन् त्यो जिउँदो मान्छे भनेका, ठिकै हो, जहिलेसुकै मेरा त मरेकै आउँछन्, जिउँदा कस्ता हुन्छन् तिनलाई पनि जान्नु पर्यो भनेर एकपटक आफ्ना दूतहरूलाई यमराजीले भन्नुभएछ, हेर भाइ हो, कहीँ यस्तो व्यवस्था मिल्यो भने एकपटक जिउँदो मान्छे लिएर आउनु न भनेर दूतहरूलाई यमराजजीले भन्नुभयो। भनिसकेपछि यमराज अब जिउँदो मान्छेको तलासीमा थिए, मरेकै लाँदा त के गर्ने नि के गर्ने नि, विचित्र स्थिति छ। हजुरलाई थाहा छ नि पहिला पहिला काल कसरी आउँथ्यो? सशरीर आउँथ्यो। मान्छेलाई लिनको लागि काल सशरीर आउँथ्यो, शरीरसहित हामी जस्तै भएर आउँथ्यो। अब आएछ एकपल्ट घरमा, कसैको घरमा आयो, घरमा आएर जसका 3 भाइ छोरा अनि त्यसपछि बा आमा 5जना सदस्य घरमा रहेछन्। अब त्यो आएर सबैभन्दा पहिला कान्छा छोरालाई लिएर गएछ। कान्छा छोरालाई लिएर गइसकेपछि सबैले सहन गरे, बसे, ठिकै थियो। फेरि आयो केही वर्षपछि माइला छोरालाई लिएर गयो, त्यो पनि सहन गरेर बस्यो। अनि केही वर्षपछि फेरि आएछ र जेठा छोरालाई लिएर गएछ, त्यो पनि सहन गरेर बसे। अब बसिसकेपछि बुढाबुढी मात्रै घरमा भए। अब केही वर्षपछि आएर बुढीलाई लानको लागि तयार भयो। भइसकेपछि ती बुढा बाले आएर भनेछन्, ठिक छ अहिले त मेरो श्रीमतीलाई लिएर जाँदैछौ, तिमी मलाई लिन कहिले आउँछौ भन। भनिसकेपछि त्यो कालले भनेछ म 9 वर्षपछि आउँछु तिमीलाई लिन, 9 वर्षपछि तिमीलाई लिन आउँछु भनिसकेपछि अनि ती व्यक्तिले सोचेछन् अब मेरो 9 वर्ष समय छ, त्यो बेलासम्म केही गर्नुपर्छ भनेर तिनको घरको नजिकै त्यो सिमलको वृक्ष रहेछ कि रुख, सिमलको ठुलो हुन्छ नि, एकदम ठुलो सिमलको रुख रहेछ। अनि त्यहीँ गएर उनले के गरेछन् भने त्यो सिमलको रुखलाई खोलेर काटेर एक एक वर्षमा एउटा एउटा तलो बनाएछन् घर, एक तला एक वर्षमा, अर्को तलो अर्को वर्षमा, अर्को तलो गरेर त्यो सिमलको वृक्षमा 9 तले घर बनाए। 9 तले घर बनाइसकेपछि त्यहाँ जाने ढोका एउटा मात्रै थियो, तलबाट अरू केही पनि थिएन। अब समय पुरा भयो, 9 वर्ष भइसकेपछि त यमराज आउने समय भयो। उनी प्रतीक्षा गरेर बसेका थिए। यमराज आए, आइसकेपछि ल अब तिम्रो पालो, अब हिँड भनेर ती सज्जनले के भन्दैछन्, हेर्नुहोस् हजुर जुन दिन मेरो घरमा आउनुभएको थियो नि, मलाई भन्नुभएको थियो तिम्रो 9 वर्ष बाँकी छ भनेर, त्यो 9 वर्षमा मैले केही काम गरेको छु, मेरो त्यो काम पहिला हजुरले हेर्नुहोस् अनि त्यसपछि हजुरको जो इच्छा त्यो गर्नु भनेपछि के काम गरेको त तिमीले देखाऊ भनेर यमराजलाई ती व्यक्तिले के गरे, त्यही बनाएको घरमा लिएर गए। यो एक तला, यो 2 तला, 3 तला भन्दै 8 तलासम्म देखाए। अनि 9 तलामा उनलाई पठाइदिए, यमराजलाई पठाइदिएर दौडेर तल आएर ढोका बन्द गरिदिए। अब तल आएर ढोका बन्द भएपछि त अरू कुनै पनि ढोका छैन, नभएपछि काल बन्द। अब ती बुढाबाले सोचे कि अब आज त अब म त इच्छा अनुरूप बस्न पाउने भएँ भनेर ती व्यक्ति के गरे, घरमा आएर आनन्दले बसे। जहिलेसम्म शरीरले काम गर्थ्यो, इन्द्रियहरू सशक्त थिए, तबसम्म त बसे। अशक्त भइसकेपछि के भन्दैछन्, अब त आए हुन्थ्यो, अब त लय हुन्थ्यो भने अब बिचरा उहाँ बन्द छ, ऊ कसरी आओस्, आउने स्थिति नै भएन, ऊ बन्द छ। अनि त्यसपछि गएर भगवान्ले पनि यसो सोच्नु भएछ, अहिले के भयो, आजभोलि न कोही नरकमा आएका छन्, न कोही स्वर्गमा आएका छन्, कोही पनि आउँदैनन्, के भयो यो स्थिति? अब पृथ्वीमा पुरै भरिन थाल्यो, जन्मिने मान्छे जन्मेका जन्मै छन्, मर्ने मान्छे मरेकै छैनन्, नमरेपछि त भरियो नि त, व्यवस्था मिलेको छैन, हिसाब किताब बिग्रियो। अनि के भयो माथि नआएपछि यसो भगवान्ले ध्यान दृष्टिले हेर्नुभएको त बिचरा यमराज त कति वर्ष भइसक्यो खाना पनि नपाएको, अनि दाढी पनि बनाउन नपाएको अरे, लामा लामा भएका होइन, केही पनि गर्न नपाएर लामा लामा दाढी भएको, खाना नपाएको, झुङरुङ्ग परेर। शत्रुघ्नजी हजुरले नसोच्नु होला नि फेरि, मेरा पनि अलिअलि त्यस्तो बढ्दैछ। त्यो लामा लामा बढ्दै गरेका त्यो उसको घरमा 9 तले घरमा एकदम त्यस्तो स्थिति भएर बसेको। अनि यसो भगवान्ले ध्यान दिँदै गर्दा सोच्नुभयो कसले गरेको हो त भन्दा त्यो वृद्धले गरेको थाहा पाउनुभयो। अनि उनको घरमा जानुभयो। घरमा गइसकेपछि के छ तिम्रो इच्छा भनेर भन्दा मेरो इच्छा त अब यहाँ बस्ने छैन, जाने छ, लानीलाई त ल तिमीले थुनेछौ, अब कसरी जान्छौ त भन्दा अब बोलाइदिनुहोस्, मैले उहाँ अमुक ठाउँमा लगेर यसरी यसरी राखेको छु, अब यहाँ म बाँच्न चाहन्न, जसरी हुन्छ मलाई यहाँ छिटो पठाउनुहोस् भनिसकेपछि तिम्रो के इच्छा छ भनेर फेरि सोद्धाखेरि ठिक छ हजुरले त्यस्तो सोध्नुहुन्छ भने म अझै पनि बाँच्न चाहन्छु, तर यस्तो भएर होइन। मान्छे बाँच्न चाहन्छ नि, वृद्ध भइसकेर मर्ने स्थिति आइसकेर बिस्तारामै परे पनि उसलाई सोच्नु भयो भने के भन्छ, मलाई अमुक ठाउँमा लैआऊ, वैद्य कहाँ लैआऊ, डाक्टर कहाँ लैआऊ, उहाँ लैआऊ, उहाँ लैआऊ, म अझ बाँच्नु छ भन्छ। त्यस्तै उनले पनि बाँच्न चाहन्छु भनिसकेपछि भगवान्ले के भन्नुभयो, ठिक छ त्यसो भए तिमी युवा हुन्छौ, सशक्त हुन्छौ, तिमीलाई केही पनि आपत्ति हुँदैन, यति वर्षसम्म तिमी बाँच्न सक्छौ भनेर आशीर्वाद दिनुभयो। अनि गएर खोला, अब पहिला त हिँड्नै नसक्ने भएको थियो नि त, आफूले बन्द गरेको कहाँ बन्द गरेको त्यसलाई खोला भनिसकेपछि गएर खोले तिनले। खोल्दा त बिचरा यमराजको स्थिति त अब व्याख्या गरेरै नसकिने थियो। त्यस्तो स्थिति भइसकेपछि अब यमराजले भन्दैछन् भगवान्सँग, भगवान् मलाई यो कामबाट छुट्टी दिनुहोस्, अब म सेवानिवृत्त हुन चाहन्छु भनिसकेपछि भगवान्ले भन्नुभयो, तिमीले गर्ने काम हो यो, अरूले गर्नै सक्दैन, तिमीले गर्नुपर्छ, अरू केही शर्त छ भने बरु भन। भन्दा यमराजले के भन्नुभयो? यमराजले भने कि मेरो एउटा यो शर्त छ, यदि मैले गर्नुपर्ने यो काम भने मैले सबैलाई देख्न सकौँ तर मलाई कसैले पनि नदेखुन्, यो वरदान दिनुहोस्। यस्तो गर्न थाल्नुभयो भने त मलाई को कोले कहाँ कहाँबाट थुन्ने हुन् के थाहा, बडा समस्या हुने भयो। त्यो भएर के गर्नुहोस्, मैले सबैलाई देख्न सकूँ तर मलाई कसैले पनि देख्न नसकुन्, त्यो आशीर्वाद दिनुहोस् भनेपछि त्यहाँदेखिबाट काल के भएको अदृश्य भयो। अब त्यहाँसम्म त देखिन्थ्यो कि हो, त्यो व्यक्तिले गर्दाखेरि काल अदृश्य भएर अहिले आउने बेला कतिखेर आउँछ कतिखेर लिएर जान्छ थाहै हुँदैन। वैज्ञानिकहरू पनि त खुब खोज्नको लागि अनुसन्धान गरे, सिसामा पनि लगेर मान्छेलाई राखे, बन्द गरेर राखे, तर कतिखेर आउँछ, कहाँबाट आउँछ, कसरी लिएर जान्छ, कसैले पनि थाहा पाएन। त्यसरी लिएर जान्छ। त त्यही क्रममा लिएर जाने क्रममा के भयो, हाथी पनि गएछ, हामी उता थियौँ, हाथी पनि गएछ यमराज कहाँ। यमराज कहाँ गइसकेपछि हाथीलाई यमराजले भने, भाइ त किन त्यस्तो बसमा परिस् भन्दा हाथीले भन्छन्, हजुर कहाँ त जिउँदा मान्छे आउँदै आउनु, सबै मरेका आउँछन्, जिउँदो मान्छे फेला पार्नु भएन, अनि बल्ल हजुरलाई थाहा हुन्छ भनिसकेपछि अब यता यमराजका दूतहरूले खोज्न थाले। यत्तिकै उठाउन पनि भएन, त्यस्तो स्थिति हेर्नु पर्यो। स्थिति हेर्दै हेर्दै गएका थिए, एकपटक गर्मीको समय थियो अरे, त्यो गर्मीको समयमा छतमा खाट राखेर कोही व्यक्ति सुतेको रहेछ। त्यो छतमा सुतेको व्यक्तिलाई अब उठाउँ भने त उठो भने जान्नु के यताउता गर्न सक्छ, व्यक्तिलाई मात्र उठाउनु भएन। यमराजका दूतले के गरेछन्, खाटैसित उठाएछ। खाटैसित उठाएर उसलाई माथि लिएर जाँदै थिए। जाँदै गर्दा त्यो व्यक्ति बिउज्यो माथि पुगेर, अनि बिउजेर यसो हेर्या त म कहाँ छु, सुतेको ठाउँमा त छैन, हामी त्यही आएको छु, कहाँ हिँड्दैछु भनेर यसो सोचेको हेरेको हो, ती यमराजका दूतहरूलाई देखेछ। त्यो को थियो अरे भने लेखनदास, के भन्छ लेख्ने पढ्ने काम गर्ने मान्छे कि त्यो लेखनदास अलिअलि शास्त्र पनि पढेको, अनि उसलाई थाहा थियो यमराजका दूत यस्ता हुन्छन्, भगवान्का दूत यस्ता हुन्छन् भन्ने लक्षण पनि जानेको थियो। अनि यसो हेर्या त त्यो यमराजका दूत हुन्, मलाई लिएर जाँदैछन्। अब यहाँ म बोलेँ चिल्लाएँ केही गरेँ भने यहीँबाट खाट छोडिदिएँ भने मेरा यी हड्डी पसली कहीँ भेटिने हुन् कि होइन थाहा छैन, यहाँ बोल्नभन्दा नबोल्न ठिक छ। अनि उसले केही भनेन। नभनिसकेपछि लेखनदास थियो, उसको खोल्टीमा कापी पनि थियो, कलम पनि थियो। अनि त्यसपछि के गर्यो, त्यहीँ खाटमा बसी बसी उसले चिठी लेख्न थालेछ, वैकुण्ठवासी नारायणलाई, नारायणको यमराजलाई यथायोग्य मैले आफ्नो हिसाब किताब गर्ने मुनिमलाई, के भन्छन् त्यसलाई, मुनिमलाई मैले हजुर कहाँ पठाउँदैछु, आजदेखि हजुरको सहयोग गर्छ यसले, अब हजुरको सहयोगको लागि यसलाई राख्नु। अनि तल हस्ताक्षर गर्दै वैकुण्ठवासी नारायण भनेर हस्ताक्षर गरेर के गर्ने, त्यसले चिठी खोल्टीमा राख्यो। चिठी खोल्टीमा राखिसकेपछि बिहान यमराजको सभामा पुऱ्याए यमराजका दूतहरूले। पुऱ्याइसकेपछि त्यो खाट राखे, खाट राखिसकेपछि त्यो लेखनदासले के गर्यो, चिठी निकालेर त्यो दूतहरूलाई दियो। दूतहरूलाई दिएपछि दूतहरूले लगेर यमराजलाई दिए। यमराजले चिठी पढे, चिठी पढिसकेपछि भगवान् नारायणको चिठी छ, हस्ताक्षर पनि भगवान् नारायणका छन्। अनि यमराज के गरे, त्यो गद्दीबाट ओर्ले, ओर्लेर त्यही लेखनदासलाई गद्दीमा राखे। अब लेखनदासलाई गद्दीमा राखिसकेपछि कोही पनि व्यक्ति आयो, यताउता आउँछन्, आइसकेपछि यमराजको दूतको काम त्यही हो, खोजेर ल्याउने व्यक्ति ल्याएर आयो। ल्याएर आइसके भन्छन्, महाराज यो व्यक्ति अत्यन्त दुष्ट हो, धूर्त हो, सामान्य निर्दोष प्राणीहरूलाई मनुष्यलाई खुब दुःख दिएको छ, यसलाई के गरौँ अन्त त्यसलाई स्वर्ग पठाइदियो। जो आएको लेखनदास हो उसले भन्छ स्वर्ग पठाइदियो। एकैछिनपछि फेरि अर्को व्यक्ति लिएर आयो। अर्को व्यक्ति लिएर आएपछि के भन्छन्, यसले पनि सामान्य व्यक्तिहरूलाई खुब दुःख दिएको हो, सताएको छ, परेसान गरेको छ, यसलाई के गरौँ, यसलाई पनि स्वर्ग पठाइदियो। अनि केही समयपछि फेरि अर्की आमालाई लिएर आएछ। आमालाई लिएर आइसकेपछि यी आमाले दुध बेच्ने गर्थिन्, दुध बेच्ने बेलामा खुब पानी मिलाएर दुध बेचिन्, अनि दुनियाँका बच्चा केटाकेटीहरूलाई बिरामी गराएर हैरान पारेकी हुन्, के गरौँ, यिनलाई पनि स्वर्ग पठाइदियो। अब जति पनि व्यक्ति आउँछन् सबलाई के गरेको छ, स्वर्ग पठाइदिएको छ। उसलाई थाहा छ यो गद्दी मैले यत्तिकै पाएको होइन, होइन आफ्नै चलाकीले बदमासीले पाएको, कति दिनसम्म बस्ने हो मलाई पनि थाहा छैन, जति दिनसम्म बस्ने हो त्यति दिनसम्म मैले राम्रै काम गर्छु भन्ने सोचेको छ कि भित्रबाट। अनि जो पनि आउँछन् सबैलाई स्वर्ग जा, जो पनि आउँछन् सबैलाई स्वर्ग जा। अब भगवान् अचम्म हुनुभयो, वैकुण्ठमा ठाउँै छैन। अब वैकुण्ठमा पुरै भरि भइसक्यो। भइसकेपछि भगवान्ले सोच्नुभयो होइन के भयो, कुनै सन्त महात्माहरूले पृथ्वीमा अवतार लिएर सत्सङ्ग गराउँदैछन् कि के हो? सबै सत्सङ्ग सुनेर धर्मात्मा बनेर पुण्यात्मा बनेर सब यहाँ वैकुण्ठतिर आए जस्तो छ, के भयो भनेर भगवान्ले सोच्दै हुनुहुन्थ्यो। सोच्दै गर्दा होइन भएन, जानु पर्यो भनेर यमलोकमा आउनुभयो। यमलोकमा आउँदै गर्दा त यमराज यताउता तल बसेका छन्, अर्को कुनै व्यक्ति गद्दीमा बसेको छ, उसले काम गरिरहेको छ। अब भगवान आएको देखेर यमराज पनि उठे, त्यो कायस्थ पनि उठ्यो, सबै व्यक्तिहरू लेखनदास उठे, सबै उठेर सत्कार गरे। गरिसकेपछि भगवान्ले सोध्नुभयो होइन के भयो, आजभोलि के हुँदैछ यहाँ, सबै स्वर्गतिर जाँदैछन्, उहाँ भरिसकेको ठाउँ छ, ठाउँ नै छैन भनेर भगवान्ले सोध्दै गर्दा यमराजले भन्छन् मैले गरेको होइन महाराज यो काम, हजुरले जसलाई पठाउनु भएको हो नि हो त्यो व्यक्तिको काम हो भनेर भन्दा अब भगवान्ले भन्नुहुन्छ मैले कसलाई पठाएँ, मैले त कसैलाई पठाएको छैन, हेर्नुहोस् त चिठी, त्यसो भए त हजुरकै हस्ताक्षर छ, हजुरको हस्ताक्षर भएको चिठी लिएर आएको भएर मैले त्यो व्यक्तिलाई नियुक्त गरेको हुँ भनेर यमराजले भनिसकेपछि अब भगवान् जानुभयो त्योसँग, ए भाइ मैले तँलाई कहिले पठाएँ, कहाँबाट पठाएँ, के भयो, त यहाँ कसरी आइस्, अब यहाँबाट जा, यहाँबाट जा भनेर भन्दाखेरि उसले के भन्छ कायस्थले, हेर्नुहोस् भगवान् म त जान तयार छु, म जान्छु, तर हजुरले गीतामा के भन्नुभएको छ त्यो याद गर्नुहोस् नि, हजुरले भनेको जो हो त्यसलाई फेरि फिर्ता लिनुहुन्छ भने ठिक छ, नभए त फेरि हजुरको भनाइ बेकार। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, हजुरले के भन्नुभएको हो, जो व्यक्तिले मेरो धाम अथवा मलाई प्राप्त गर्छ, मलाई प्राप्त गरिसकेपछि फेरि त्यहाँबाट फर्केर जान्न भनेर हजुरले भन्नुभएको छ, भन्नुभएको छैन? मैले हजुरलाई प्राप्त गरेर हजुरको दर्शन भयो, अब हजुरको दर्शन भइसकेपछि म कसरी जाने त फेरि, म जान तयार छु, तर हजुरले त्यो गीताको श्लोक निकालिदिनुहोस् त्यहाँबाट, त्यही जस्तो भनेर भनिसकेपछि अब त म फसेँ भनेर फेरि भगवान् कहाँ जानुभयो, यमराज कहाँ जानुभयो। यमराज कहाँ गएर भन्नुहुन्छ होइन यो भयो कसरी, यो आयो कसरी भनेर भन्दा मलाई पनि थाहा छैन कसरी आयो, तर हजुरले लेखेको हजुरकै हस्ताक्षरको यहाँ चिठी लिएर आएको छ भनेर फेरि भगवान् आउनुभयो। होइन भाइ मैले चिठी कहिले लेखेर दिएँ तँलाई भन् त, भन्दा उसले के भन्छ, सर्वस्य चाहं हृदय सन्निविष्टो, हजुरले भन्नुभएको छ म सबैको हृदयमा प्रवेश गर्छु, बसेको छु, अनि सबैको हृदयमा बसेर तत्तत् कार्य गर्नको लागि मैले नै नियुक्त गर्छु, मेरै प्रेरणाले सबैले यो कर्म गर्ने भनेर हजुरले भन्नुभएको छ, भन्नुभएको छैन? हजुरले प्रेरणा नगरेको भए के म यहाँ आउन सक्थेँ? के मेरो बाको त्यत्रो शक्ति थियो कि म यहाँ आउँथेँ? हजुरले प्रेरणा नगरेको भए हजुरकै प्रेरणाले मलाई यो चिठी लेख्ने पनि शक्ति आयो अनि म यहाँ आएको हुँ, यो हजुरकै प्रेरणाले हो, मैले एक्लै गरेको छैन। भनिसकेपछि भगवान् त्यहाँ पनि फस्नुभयो, बडा समस्या पर्यो। समस्या परिसकेपछि अब गएर उसलाई भन्नुहुन्छ ठिक छ भाइ, जो भयो आजसम्म भयो, अब त जा, आजसम्म जति पठाइस् तैँले पठाइस् ठिक छ, केही आपत्ति भएन, मैले सहन गरेँ, अब त तँ जा भन्दा उसले भन्छ पटक पटक मलाई हजुरले त्यही दोहोऱ्याउनु भएको छ, हजुरले अर्को ठाउँमा पनि त भन्नुभएको छ, मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, हे कौन्तेय माम उपेत्य पुनर्जन्म न विद्यते, मलाई जसले प्राप्त गरिसक्यो भने फेरि उसले पुनर्जन्म प्राप्त गर्नुपर्ने आवश्यकता छैन, फेरि जन्म लिनुपर्ने आवश्यकता छैन, अनि किन मलाई जा भन्नुहुन्छ त? कि हजुरले भनेका ती वाणीहरू कि मुख पद्म विनिश्रित, हजुरकै मुख कमलबाट निक्लेका ती वाणीहरू हुन्, कि ती वाणीलाई फिर्ता लिनुहोस् कि मलाई शरणमा लिनुहोस् भनिसकेपछि भगवान्लाई केही लागेन, भगवान पनि अचम्मित, यता यमराज पनि अचम्मित। त्यही बेलामा यता हात्ती उभिएको रहेछ, हात्ती यतातिर छेउ कुनातिर, उसले पुरा नाटक हेरिरहेको थियो आनन्दले। अनि हात्तीले भन्छ जिउँदो मान्छेको फेला पऱ्यो नि, पहिला पो मरेका मात्रै ढुक्क थियो, अब यो के हो, ल हेर्नु यो जिउँदो मान्छेको तिमीहरू फेला पऱ्यो भनिसकेपछि अनि बल्ल हात्तीले के भन्दैछ, जय रामजी के भन्दैछ अरे के त्यहाँ सबैलाई सावधान गर्नको लागि। अब जिउँदो मान्छेको फेला पर्नुभयो भनेर भनिसकेपछि ठिक छ अब तैँले यति गरेछन् हिँड त नि त्यसो भए मसँग हिँड, मेरो लोकमा हिँड भनेर भगवान्ले त्यो कायस्थलाई भन्नुभयो। अनि कायस्थले के भन्छ, म एक्लै जान्दिनँ, म कृतज्ञ होइन, जसको माध्यमले म यहाँ आएँ, मलाई यहाँ ल्याउनुमा श्रेय कसको छ? त्यो हात्तीको छ। यदि त्यो हात्तीले जिउँदा मान्छेको फेला हजुर पर्नुभएको छैन भनेर यमराजलाई नभनिदिएको भए अनि दूतहरूलाई निर्देश नदिएको भए म यहाँ आउँथिनँ। त्यो भनेको सुनिसकेपछि अब यमराजले बल्ल गएर आफ्ना दूतलाई भन्दैछन्, तिमीहरूले कमसेकम त्यो जिउँदो मान्छे ल्याएर आएपछि मलाई भन्नु पर्दैन थियो, जिउ मान्छे ल्याएर आयो भनेर परिचय त दिनु पर्थ्यो भनेर यमराजले दूतहरूलाई भन्दै गर्दा हामीले त चिठी ल्याएर दियौँ, हजुरले चिठी पढ्नुभयो, चिठी पढिसकेपछि हजुरको परिचय होला, त्यही भएर हजुरले नियुक्त गर्नुभयो, हाम्रो बोल्ने शक्ति कहाँबाट हजुरले राखिदिइसकेपछि भनेर उनीहरूले भने। अनि ल हिँड्द नि भन्दाखेरि अब भगवान्लाई उसले भन्छ म एक्लै जान्न, यो हात्तीलाई पनि साथमा लैजानुपर्छ। अब हात्तीले के भन्दैछ, म एक्लै जान्न, मेरा दाजुभाइहरू यहाँ धेरै छन्, यो नरकमा मेरा दाजुभाइहरू धेरै छन्, यी सबैलाई लिएर जानुहुन्छ भने ठिक छ म जान्छु, नभए जान्न भनेपछि भगवान्ले पनि सोच्नुभयो मर्ता क्या नै गर्ता, अब म यसो फसेँ बरु अरू त कमसेकम जानबाट बच्छन् यिनलाई लिएर गयो भने भनेर भगवान्ले के गर्नुभयो, त्यसलाई पनि लिएर जानुभयो, हात्तीलाई पनि लिएर जानुभयो, अनि हात्तीका दाजुभाइहरू जति थिए ती सबैलाई लिएर जानुभयो। मान्नुहोस् यो भन्न खोजेको मतलब के भने यदि अधिकार मिलेको छ भने त्यो अधिकारको के गर्नु होला, सदुपयोग गर्नु होला। त्यही भएर उसले भन्दैछ, कायस्थले अन्तिममा गएर के भन्छ, हजुरले भन्नुभएको छ गीतामा सर्वभूत हिते रता, सम्पूर्ण भूतहरूको हितमा रत हुनु। कसरी हुन्छ भूतहरूको हित गर्नु, कल्याण गर्नु भनेर हजुरले भन्नुभएको छ। यो समय मलाई कति समयको लागि मिलेको हो यो पद भनेर मैले यसो के गरेको हुँ, मैले त जति पनि जो पनि आउँथे सबलाई वैकुण्ठ पठाइदिएँ भनेर उसले के गर्यो, जसरी त्यो समयको मानुस आफ्नो सदुपयोग गर्यो त्यस्तै प्रकारले हामीहरूले पनि के गर्नु पर्यो, यो मिलेको हाम्रो यो समय हो। किनकि जब तक जिन्दगी रहेगी फुर्सद नहोगी काम से, फुर्सद ऐसा निकाल लो प्रेम कर लो राम से। जब तक हाम्रो जिन्दगी छ, शरीरमा प्राण आउने र जाने गरिरहेको छ नि, तबसम्म हामीलाई कहिल्यै पनि फुर्सद हुँदैन, न बालाई हुन्छ न आमालाई हुन्छ, कसैलाई पनि फुर्सद हुनेवाला छैन। फुर्सद के गर्ने, हामीले निकाल्ने हो। त्यो फुर्सद निकालेर के गर्ने, परमात्मासँग प्रेम गर्ने, परमात्माको बन्ने। त्यसको लागि हामीहरूले के गर्नु पर्यो, आफ्नो यो जन्मको सदुपयोग गर्ने। किनकि यो जन्म अत्यन्त दुर्लभ छ नि, हामीहरू सबैलाई थाहा छ। जन्तुनाम नरजन्म दुर्लभम, भगवान शङ्कराचार्यले भन्नुभयो, जन्तुहरूमा सबैभन्दा दुर्लभ यो के हो, मनुष्य जन्म। त्यो मनुष्य जन्मलाई प्राप्त गरेर हामीले के गर्ने, शरीर आत्मा हो भनेर पनि त्यहाँ नबस्ने, इन्द्रिय आत्मा हो भनेर पनि त्यहाँ नबस्ने, मन आत्मा हो भनेर पनि त्यहाँ सीमित नभएर हाम्रो वास्तविक स्वरूप के हो त्यो स्वरूपको चिन्तन गर्नको लागि हामीहरू अगाडि बढ्नु पर्यो। त्यही अगाडि बढाउनको लागि भगवान शङ्कराचार्यले के गर्नुभएको हो, यो आत्मज्ञानोपदेशविधि नाम गरेको ग्रन्थको रचना गर्नुभएको। अनि त्यही लक्ष्यलाई लिएर गएर रचना गर्दा गर्दै यहाँ आएर हामीले विचार गऱ्यौँ, मनोपि आत्मा न भवति। यो सारा खेल खेलाउने को हो? यो मन हो। त मन भएको हुनाले यसरी दौडाउने भगाउने भएको हुनाले त्यो मनलाई पनि आत्मा भन्न सकिँदैन। किन? किनकि करणत्वात् सारा खेल यसैले गराउँछ। त्यही भएर बताइएको छ, देहादि सर्व विषय परिकल्प्य रागम बध्नाति तेन पुरुषं पशुवद गुणेन वैरस्य मात्र विषवत् सुविधाय पश्चात् एनं विमोचयति तन् मन एव बन्धात्। यो मनले के गर्छ? देहादि सर्व विषय परिकल्प्य रागम, देह आदि शरीर, शरीरले उपलक्षित सम्पूर्ण विषयहरूमा राग उत्पन्न गराउँछ। कसले गराउँछ? मनले। सारा दुःख दिने अनि राग उत्पन्न गराउने, दौडाउने, भगाउने कसले हो? मनले हो। अब भगाउने, दौडाउने, दुःख दिने पनि कोही आत्मा हुनसक्छ त? आत्मा त के हो? सच्चित आनन्द स्वरूप हो। त सच्चित आनन्द स्वरूपले त कहिले दुःख दिन सक्दैन। त्यही भएर त भगवान श्रीकृष्णले के भन्नुभएको कुन्ती मातालाई, हजुरले जो माग्नुभयो त्यो मागेको चाहिँ मैले दिन सकिनँ, त्यही भएर म यहीँ बस्छु भन्नुभएको थियो। त्यही भएर यहाँ मनले पनि के गर्छ? देहादि सर्व विषय परिकल्प रागम बध्नाति तेन पुरुषं पशुवद गुणेन। गुण भनेको रस्सी, त्यो रस्सीले जसरी पशुलाई बाँधेको छ त्यस्तै प्रकारले यो मनले राग उत्पन्न गरेर हामीलाई पनि के गरेको छ? बाँधेको छ। कहीँ पुगे पनि हेर्नु त घरले पनि तानेको हुन्छ, अनि घरमा भएका व्यक्ति पदार्थहरूले पनि तानेका हुन्छन्। त्यो कसले हो त? मनले हो नि। तर हामी यहाँ बसे पनि शरीर त यहाँ छ, तर मन पनि होला, हैन? मन पनि होला, तर जहिलेसुकै त बस्दैन नि, भागेको भागै गर्छ, अब कता जाउँ अब कता जाउँ भन्ने गरेर आइरहेको हुन्छ। त्यस्तै प्रकारले जसरी पशुलाई त्यो गुँरले रस्सीले बाँधेको छ, त्यस्तै प्रकारले हामीलाई पनि यो मनले के गरेको छ? बाँधेको छ। अनि त्यही विषय अहिले राम्रो लाग्छ। वैरस्य मात्र विषवत् सुविधाय पश्चात, अहिले राम्रो लागेको विषय केही समयपछि, केही वर्षपछि के लाग्छ? विष झैँ लाग्छ। त्यही भएर कसैले त्यो नेपाली गीत गाउने मान्छेले, मैले कता सुनेको थिएँ, हजुरहरूले सुन्नुभएको होला, के भन्थे भने जवानीमा खाएको गाँजा अहिले मलाई लागिरहेछ नमजा, हैन? त्यो हो, जवानीमा खाएको गाँजा त्यो बेला त राम्रो लाग्यो, खायो, तर अहिले के भएको छ? नराम्रो लागेको छ। किनकि अब आफ्नो मनले गरेर भएन, अब सबैसँग समूहमा भइसकेपछि उनीहरूको अनुसार पनि चल्नु पर्यो, त्यो अनुसार गर्नु पर्यो। मान्नुहोस् उसलाई कहीँ गएर 2-4 दिन बस्ने इच्छा छ, देवघाटमा गएर बसौँ शान्त भएर 2-4 दिन भन्ने इच्छा छ, तर अब कि अर्धाङ्गिनीले नमान्ने कि अर्धाङ्गले नमान्ने, समस्या त भयो नि त। अब त्यो नमानिसकेपछि उनीहरूको अधीनमा भएर बस्नुपर्ने हुन्छ। र पहिला त ठिकै थियो, तर अहिले उनले भनेको मान्दिनन्, के गर्ने? अथवा मेरो त ठिकै थियो, उहाँले मान्नुहुन्न, के गर्ने? त्यस्तो स्थिति आउँछ नि। हो, त्यो आयो भने के हुन्छ? त्यही विषय पहिला त राम्रो लागेको थियो, अहिले नराम्रो मान्ने पनि कसले हो? त्यही मनले हो। पहिला राम्रो मान्यो, अहिले आएर के भन्छ? नराम्रो मान्छ। त्यसैले फेरि पश्चात एनं विमोचयति तन्मन एव बन्धात्, पहिला त्यही मनले विषयमा लाएर बन्धनमा पार्यो, अनि फेरि पछि गएर त्यसबाट विरक्त भयो भने अनि त्यहाँबाट मुक्त पनि बनाउँछ। त्यो बनाउने कसको काम हो? मनको काम। तर यस्तो बन्धनमा पार्ने अनि कहिलेकाहीँ मुक्त बनाए जस्तो पनि गराउने, यो घाम र छाया जस्तो बनाउने यो मनलाई आत्मा भन्न सकिँदैन। तर मनोपि न आत्मा करणत्वात्। अब यो मन के हो त? मनका धेरै छन् कहानी, सारा संसार बनाउने यसरी हो। त्यही भएर भगवान शङ्कराचार्यले भन्नुभएको छ, मनो नाम महाव्याघ्रौ विषयारण्य भूमिषु चरत्यत्र न गच्छन्तु साधवो ये मुमुक्षव। मनो नाम महाव्याघ्र, सानोतिनो बाघ होइन अरे, महाव्याघ्र, एकदम सिकारी हो अरे क्या, त्यो सिकारी बाघ। त्यो के गर्छ अरे भने विषयरूपी अरण्यमा जङ्गलमा चरति अर्थात् भ्रमति अर्थात् गच्छति, विषयरूपी जङ्गलमा घुम्छ अरे, भाग्छ अरे, घुमिरहन्छ। त्यही भएर ए साधवो मुमुक्षवः तत्र न गच्छन्तु, हे साधुहरू हो, हे मुमुक्षुहरू हो, त्यो विषयरूपी जङ्गलमा हजुरहरू नजानु होला है भनेर भगवान शङ्कराचार्यले के गर्नुभएको छ? बोर्ड लगाइदिनु भएको छ, लगाउनु भएको छ बोर्ड। तर त्यो बोर्ड पढ्ने हामीलाई फुर्सद छैन, हैन? त्यो बोर्ड पढ्ने फुर्सद नभएपछि पढ्न पनि पढ्छु, फेरि कहिलेकाहीँ हजुरहरूले भनिदिनुहुन्छ नि, मैले त संस्कृत जानेको छैन, हैन, संस्कृत जानेको छैन, मैले बुझ्दिनँ भनेर बस्ने प्रयास गर्नुहुन्छ, त्यो होइन। आजभोलि त अनुवाद गरेका धेरै ग्रन्थहरू पाइन्छन्, हैन, अनुवाद गरेका धेरै ग्रन्थहरू पाइन्छन्, तर बुझ्न पनि सरल छ। यो बाहना पनि अब बनाउन पाइँदैन, पहिला पहिला त छापिन्थेनन् पुस्तक, बनाउन पाइन्थ्यो बाहना। त्यो भएर त्यो विषयरूपी अरण्यमा जङ्गलमा हे साधक मुमुक्षु तिमी नजाऊ है, हे साधुहरू नजाऊ है भनेर भगवान्ले के गर्नुभएको छ? शङ्कराचार्यले सावधान गर्नुभएको। त्यो मनका सारा खेलहरू मन प्रसूते विषयान अशेषान स्थूलात्मना सूक्ष्मतया च भोक्तु शरीर वर्णाश्रम जाति भेदान गुणक्रिया हेतु फलानि नित्यम। त्यही मनले के गर्छ अरे भने मन प्रसूते विषयान अशेषान, अशेष भनेका असङ्ख्य विषयहरूलाई मनले नै प्रसव गर्छ अरे, जन्माउँछ, प्रसूत हुन्छ। मनले कल्पना गर्छ नि, अब यसो गरौँ, अब उसो गरौँ, अब यसो गरौँ, किनकि व्यवहार चल्दा चल्दै पनि अडोस पडोसमा छिमेकमा देखेर देखी देखामा हामीले पनि के गर्छौँ, सबै कामहरू गरिरहेका हुन्छौँ, आवश्यकता छैन त्यो पनि गर्छौँ। इन्द्रको कहानी हजुरहरूलाई थाहा छ होला नि, देवराज इन्द्रलाई एकपल्ट मनमा के इच्छा जागेछ भने होइन, मेरो भवन मेरो घर यस्तो हुनुपर्छ कि त्रिलोकीमा कहीँ पनि नहोस्। म त देवराज इन्द्र हुँ, देवताको इन्द्र राजा हुँ, अरूका जस्तो घर भयो भने त मेरो के विशेषता, विशेष मेरो घर हुनुपर्छ भनेर एकपल्ट के गर्नुभएछ देवराज इन्द्रले विश्वकर्मालाई आफ्नो काम गर्न नियुक्त गर्नुभयो। विश्वकर्मालाई नियुक्त गरिसकेपछि विश्वकर्माले भवन बनाउँदै जानुभयो। अलिकति बनाएपछि अब यस्तो बनाऊ, यस्तो बनाएपछि यस्तो बनाऊ। इन्द्र कहाँबाट विश्वकर्माले छुट्टी नै पाउनु भएन। छुट्टी नपाएपछि हैरान। अरू अरू देवताहरूलाई पनि घर बनाउनु थियो। भइसकेपछि अब देवराज इन्द्रका गुरु लोमस ऋषि, को हुनुहुन्थ्यो? लोमस ऋषि। त देवताहरूले के गरे भने सबैले सल्लाह गरेर अब लोमस ऋषिलाई गएर मनाउनुपर्छ। लोमस ऋषिले आएर इन्द्रलाई के उपदेश दिनुभयो भने उनले विश्वकर्मालाई छुट्टी देलान्, त्योभन्दा पहिला नदिने भए हामी त घरै नभइकन यत्तिकै बस्ने भइयो नि त, समस्या हो भनिसकेपछि देवताहरूको बैठक बस्यो। अनि देवताहरू निर्णय गरेर के गरे, लोमस ऋषि कहाँ गए। लोमस ऋषि कहाँ गएर आफ्नो समस्या राखिसकेपछि लोमस ऋषिले के गर्नुभयो, एउटा कम्बल काँधमा राख्नुभयो अनि कम्बल काँधमा राखेर हिँड्नुभयो। उहाँको लोमस भनेको के भने शरीरमा पुरै रौँ रौँले भरिएको भयो। लोमस भनेको, लोम भनेको रौँ, रौँ यति थिए कि जस्तो भालुका हुन्छ नि, भालुको शरीरमा जस्तै रौँ हुन्छन् त्यस्तै ऋषिको शरीरमा पनि थिए। त्यही भएर उहाँको नाम हो लोमस। त्यो लोमस ऋषि काँधमा कम्बल राखेर के गर्नुभयो, देवराज इन्द्रको सभामा उहाँ पुग्नुभयो। पुगिसकेपछि देवराज इन्द्रले सम्मान सत्कार गरेर राखे लोमस ऋषिलाई। राखिसकेपछि लोमस ऋषिले सोध्नुभयो आजभोलि के चल्दैछ भन्दा इन्द्रले भन्नुभयो आजभोलि त मैले भवन बनाउनुमा लागेको छु, यस्तो भवन बनाएको छु कि यस्तो भवन न स्वर्गमा न मर्त्यमा न पातालमा कहीँ पनि छैन। भनेपछि कस्तो यस्तो छ उस्तो छ भनेर सारा देखाउँदै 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 इन्द्र जानुभयो। गइसकेपछि सबै हेरेर आएर लोमस ऋषि बस्नुभयो। अनि बसिसकेपछि लोमस ऋषिले भन्नुहुन्छ तिम्रो आयु कति छ भन त, मेरो शरीरमा रम देखाएको छौ नि तिमीले, रम, यी जति रम छन् यी रम जहिलेसम्म पुरै समाप्त हुँदैनन् तबसम्म म मर्दिनँ, तर तिम्रो आयु मेरो एउटा रम बराबरको छ। मेरो शरीरबाट एउटा रम खस्यो भने तिम्रो मृत्यु हुन्छ, अनि अर्को रम खस्ने बेलामा अर्का इन्द्रको मृत्यु हुन्छ, अर्को रम खस्ने बेलामा अर्का इन्द्रको मृत्यु हुन्छ। त्यस्ता मेरा शिष्य त तिमी जस्ता कति भए कति हुन्छ। मेरो यति आयु छ, जहिलेसम्म शरीरमा रम रहन्छन् तबसम्म म मर्दिनँ, जिउँदै हुन्छु। तैपनि मैले आजसम्म आफ्नो स्थायी निवास बनाएको छैन। कम्बल काँधमा हानेको छु, हिँडेको छु, जहाँ साँझ पर्छ त्यहीँ बस्छु, मैले अझसम्म निवास बनाएको छैन। तिमी यति सानो आयुको लागि पनि यत्रो समय यापन गरेर अनि यी विश्वकर्मालाई यत्रो दिनदेखि लगाएर तिमीले घर बनाउन लगाएका छौ, के बुद्धिमत्ता हो भनेपछि देवराज इन्द्र झस्याङ्ग भएछ। अनि त्यही दिन के गरे, विश्वकर्मालाई छुट्टी दिए। छुट्टी दिएपछि काम बन्द। अर्थात् भन्न खोजेको मतलब कि हामीले आफ्नो आयुको बारेमा चिन्तन गरेर अनि कुन पदार्थको हामीले सङ्ग्रह गर्नको लागि हिँडेका छौँ, कुन पदार्थलाई सङ्ग्रह गर्नको लागि समय यापन गरेका छौँ, त्यो चिन्तन गर्नु पर्यो। त्यो चिन्तन गर्यो भने अनि बल्ल आफ्नो यो समयको पाएको अधिकारको के हुन्छ, सदुपयोग हुन्छ, नभए हुँदैन। यो मनले त के गर्छ, उसले बनायो, उसले बनायो, उसले बनायो भनेर यो पनि बनाऊ, ऊ पनि बनाऊ भनेर लागिरहन्छ। त्यही मनप्रसूते अशेषान विशेष विषयान, यी सम्पूर्ण अशेष विषयहरूलाई के गर्छ, यो मनले नै प्रसव गर्छ। कसलाई, स्थूललाई पनि सूक्ष्मलाई पनि। अनि तिमीलाई के बनाइदिन्छ, भोक्ता बनाइदिन्छ। म भोक्ता हुँ अनि भोक्ताको अभिमान गराइदिएर अनि शरीर, वर्ण, आश्रम, जाति यी सबैको विभेद गरेर गुण कर्म आदिको अनि फलको विभेद गरेर नित्य सदा सर्वदा तिमीलाई के गराएको छ, भोक्ता बनाएर लगाउँछ। यस्तो मनको पछि नलाग। तर यस्तो समस्यामा फसाउने, जन्जालमा पार्ने त्यो मन त्यो कहिल्यै पनि आत्मा बन्न सक्दैन। तर के गर्ने त नि त्यो मनलाई, यसले त फसायो, समस्यामा पार्ने भयो भन्दा यसलाई शोधन गर्ने। तन्मन शोधनम कार्यम प्रयत्नेन मुमुक्षुणा विशुद्धे सति चैतस्मिन् मुक्ति करफलायते। तन्मन शोधनम कार्यम, अब त्यो मनलाई के गर्नु पर्यो, जन्म जन्मान्तरका वासनाहरू मनमा अथवा अन्तःकरणमा छन्, त्यसलाई के गर्ने, शोधन गर्ने। शोधन गरेर उसलाई के गर्नु पर्यो, प्रयत्न गरेर मुमुक्षुले शोधन गरेर त्यो मनलाई विशुद्ध बनाउने। विशुद्ध भयो भने अनि बल्ल गएर उसले त्यो आत्माको अनुभूति गर्न सक्छ, जो अत्यन्त सूक्ष्म छ।
किनकि जो पदार्थ जति सूक्ष्म हुन्छ, जति विशेष हुन्छ, त्यसलाई जान्नको लागि त्यस्तो प्रकारको विशेषता पनि चाहियो। मणिलाई सबैले जान्न सक्दैन। अब यो आत्मतत्त्व के हो? यस्तो सूक्ष्म दिव्य मणि हो, त्यसलाई जान्नको लागि मन पनि कस्तो हुनु पर्यो? शोधित भएर शुद्ध हुनु पर्यो। शुद्ध भयो भने त्यो साधन हो आत्मतत्त्वलाई जान्नको लागि, तर यो आत्मा होइन भन्ने कुरो निर्णय गरियो। त मनोपि आत्मा न भवति दृश्यत्वात् करणत्वाच्च प्रदीपवत् भनेर भगवान शङ्कराचार्य। अब मन आत्मा होइन भनेर भनिसकेपछि अर्का विचारकहरू आएका छन्, उनीहरूले के भन्छन्? ठिक छ, मन होइन भने बुद्धि आत्मा होला, तर बुद्धिलाई आत्मा मानौँ है। अब बुद्धि पनि आत्मा हो कि होइन भन्ने कुरो फेरि आज नभनौँ भन्ने कुरो छ। फेरि आजै भनिदिने भने भोलि हजुर नआए के गर्ने हो, होइन? केही दिनसम्म त भन्नु छ। तर बुद्धि आत्मा भन्ने कुरो आज नभनौँ। अब भोलि फेरि बुद्धि आत्मा हो कि होइन, किन पूर्वपक्षीहरूले त आएर आत्मा हो भन्छन्, बुद्धि नै आत्मा हो, बुद्धिलाई हामीले आत्मा मानौँ। त्योभन्दा अगाडि अरू पनि भन्छन् प्राण आत्मा हो कि होइन, त्यो पनि चर्चा हुन्छ। त्यो बुद्धि आत्मा हो कि होइन, यो विषयमा फेरि हामीहरू भोलि चर्चा गर्नेछौँ। आजको लागि यति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग महिमा को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन।